Sanchar, news and entertainment channel of Nepal.
हजुर, गोल्छी संसार हेरिरहनुभएका दर्शकहरू, यति बेला हामीसँग जुन मैत्री बोधि सङ्घ छ, उहाँ त्यसको चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ कमान सिंह लामा हुनुहुन्छ उहाँ। उहाँसँग हामी यो जुन अहिले हाम्रो धर्मगुरु रामबहादुर बोमजनलाई जुन हिसाबले आरोप लगाइएको छ गङ्गा मोक्तानले, यो विषयमा हामी केही जिज्ञासा राख्न गइरहेको छौँ। यहाँलाई स्वागत छ गोल्छी संसारमा।
धन्यवाद।
यो जुन हिसाबले यो एकदमै सतहमा आयो एकाएक होइन, धेरै दिन पनि भएको छैन, यो के हिसाबले आयो होला भन्ने तपाईँलाई लाग्छ?
यो एक प्रकारले यो त राजनीति नै हो, किनभने अब यो हाम्रो महासम्बोधि धर्मसङ्घ गुरुज्यूको चाहिँ मलाई चाहिँ विषयमा वर्णन मतलब गर्नको लागि मैले वर्णन गरेर भ्याउँदैन। उहाँ एउटा सर्वज्ञ परम पूज्य, एउटा चाहिँ लोक लोकान्तरको चाहिँ एउटा चाहिँ भौतिक रूपमा मानवको रूप धारण गरेर आउनुभएको भए पनि उहाँ चाहिँ एउटा परमात्माको रूपमा हामी सम्पूर्ण सङ्घ भक्तहरूले मानिआएका छौँ र मान्छौँ र यसो गरेका छौँ। र यो अब अहिले चाहिँ जुन प्रकारको अहिले जुन यो गुरुमाथि जुनबाट सङ्गीन चाहिँ आरोप चाहिँ मलाई आयो, यो आरोप चाहिँ एकदमै चाहिँ राजनीतिक हिसाब किताबले कबुल कल्पित कुराहरू नै यो हो, निराधार कुराहरू हो। किनभने तपाईँको यो घटना घटिसकेपछि यो कुराहरू त भइ नै हाल्यो। यो घटना घटिसकेपछि अब के गर्ने त भनेपछि अब शिलमा नरहेको उहाँले अब चोरी गरेपछि त अब त्यो नियमको पालना पनि भएन। त्यो नभइसकेपछि उहाँलाई चाहिँ निष्कासन गर्नको लागि सम्पूर्ण हामी सङ्घ भक्तहरूले हाम्रो निर्णयले चाहिँ नि उहाँलाई चाहिँ त्यहाँबाट पदमुक्त गराइएको हो। अब पदमुक्त गराएर उहाँ चाहिँ मलाई चाहिँ आफ्नो चाहिँ गाउँमा घरमा गएर बसिरहनु भएको थियो होला त्यहाँ मुक्त भइसकेपछि। त्यो बिचमा अहिले हामी पनि यही खोज्दैछौँ कि त्यो बिचमा को मान्छेले फेला पारेर को मान्छेले कति चाहिँ मलाई चाहिँ एउटा प्रलोभन देखाएर कसरी चाहिँ मलाई के अब हामीमाथि चाहिँ उ गर्नको निमित्त यो एउटा उचालेर लिएर आएको हो। र एउटा रहस्य कुरा एउटा यहाँलाई म बताइदिउँ। उहाँ आउनुभयो, मिडियामा आएर हल्ला गर्नुभयो, उहाँले मुद्दा दर्ताको पनि यहाँ कतै गर्नुभयो हामी छैन, उहाँ कहाँ भाग्नुभयो कहाँ छ अब यो पत्रकार बन्धुहरूलाई पनि थाहा होला यहाँलाई कहाँ छ गङ्गा अनि बरु तपाईँहरूले पो खोजिदिनु पऱ्यो, बरु कहाँ छ खोइ त उहाँ त। अब आएर उहाँ हल्ला गर्नुभयो, दङ्गा फसाद मचाइदिनु भयो, कहाँ जानुभयो कहाँ जानुभयो, उहाँ मान्छे बेपत्ता। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त
छ नि, जुन हिसाबले तपाईँले भन्नुभएको छ यो हिसाबमा हामीले यसो हेर्दाखेरि चाहिँ गङ्गालाई लगाएको जुन लान्छना थियो पहिले, जुन तपाईँहरूले अघि कागज पनि त्यो जुन एउटा देखाउनु भएको थियो, तपाईँले पढेर सुनाउनु भएको थियो सबैलाई, त्यो कागज गरेर उसलाई चाहिँ त्यसकै चाहिँ एउटा हुन्छ नि इगो हुन्छ नि, त्यसको चाहिँ फलस्वरूप चाहिँ यो अहिले आरोप पनि लगाउनलाई चाहिँ उसलाई कमजोर देखेको हुनाले उसलाई कमजोर पक्ष देखेर प्रयोग गरेको जस्तो लागेको हो तपाईँहरूलाई?
एकदम अलिकति मतलब अब हामीबाट निष्कासन भएर गइसकेपछि उहाँलाई पनि अलिक के चित्त दुखेको होला। चित्त दुखिरहेको बेलामा त्यसमा फेरि अर्कोले आएर फेरि त्यसै भाँडिदिएको होला। म तपाईँलाई हामी यसो गर्छौँ, तपाईँले चाहिँ मलाई यसो गरिदिनुहोस्, तपाईँले यो बापत हामी यसरी गरौँला, त्यो नै होला। किनभनेदेखि अब अहिले चाहिँ मतलब भनौँ उहाँको चाहिँ मतलब पिताजीले पनि मतलब भनौँ अब सबै कुराहरू चाहिँ मतलब चाहिँ उहाँले बताइसक्नु भएको छ। हाम्रो महात्मा गुरु पनि हुनुहुन्छ उहाँको पिताजी भनेपछि अब उहाँको चाहिँ मलाई यही नै होला, अब अरू के होला र। खोइ उहाँ अब आउनुभयो यहाँ त्यो के मतलब सामुदायिक रेडियोमा उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो। त्यहाँ मैले बोल्दाखेरिको त्यो अवस्थामा त्यहाँको चाहिँ मतलब नारीहरूले मलाई बोल्न पनि त्यति दिएन। त्यहाँ चाहिँ मतलब भयङ्कर ममाथि चाहिँ मतलब भनौँ अब त्यो आक्रमण नै गरौँला जस्तो पाराको चाहिँ मलाई चाहिँ फुर्ती पार्ती पनि देखाउनु भयो। त्यहाँबाट चाहिँ उहाँ कहाँ जानुभयो, अब कहाँ पुलिसले थुनिया भन्नु भने पुलिस कहाँ पनि छैन। कति इष्टमित्र कहाँ चाहिँ मलाई गएको हो भन्नु भने त्यो पनि होइन, बाउ कहाँ हो कि भन्नु बाउ छोरी खोज्दै कहाँबाट आइरहनु भएको छ भनेपछि उहाँ कहाँ गयो कहाँ गयो पत्तै छैन। अब कसले लिएर गयो?
हजुरको फेसबुक वालमा चाहिँ मैले देखेको थिएँ एउटा स्ट्याटस होइन, त्यसमा चाहिँ तपाईँको जुन गङ्गा मोक्तानले चाहिँ यहाँ उपत्यकामा चाहिँ जुन मुद्दा दायर गर्न खोज्दा चाहिँ यहाँको प्रहरीहरूले लिएन भन्ने कुरा गर्नुभएको रहेछ त्यहाँ होइन, तपाईँले लेख्नुभएको छ, त्यो मैले लिएर राखेको छु। त्यो चाहिँ खास के लाग्छ तपाईँलाई?
यो कस्तो भन्दाखेरिमा अहिलेको परिवेशमा जुन यो एउटा चाहिँ कपोल कल्पित हिसाब प्रशासन पनि त्यति चाहिँ लाटो छैन। किनभने प्रशासन भनेको तपाईँ हामी सम्पूर्ण नेपालीको रक्षा गर्ने, सुरक्षा गर्ने, हाम्रो जीवधनको सुरक्षा गर्ने चाहिँ एउटा इकाइ हो। एउटा चाहिँ मतलब व्यक्तिले आएर यसो भन्दैमा अब प्रशासनले पनि त्यो मान्ने कुराहरू आएन। अब प्रशासनले पनि त आफ्नै अनुसन्धान गर्ने चाहिँ मतलब त्यो परिस्थिति उहाँहरू छ, उहाँहरूको चाहिँ मतलब परिस्थिति उहाँले मतलब अनुसन्धान गर्दाखेरिमा यो कुरासहित उहाँहरूसँग चाहिँ मेल खाएन होला, जुन कारणले गर्दाखेरि उहाँहरूले चाहिँ मतलब नलिएको होला।
उहाँले चाहिँ
यो के अहिले बदनाम गर्नलाई, एउटा बेइज्जत गर्नलाई मात्रै एउटा प्रपञ्च मचाएकै हो भन्ने कुरा हो तपाईँहरू?
यो त त्यही नै हो, यो त मतलब चाहिँ बदनाम गर्नको लागि एउटा हामीमाथि चाहिँ एउटा चाहिँ यो धार्मिक प्रहार हो। यो चाहिँ मतलब यो यसमा त अब एकदमै दुई मतै छैन।
हजुर, धर्मगुरु हाम्रो रामबहादुर बमजन जुन उहाँ गुरु हुनुहुन्छ, उहाँको बारेमा चाहिँ यो मात्रै होइन, योभन्दा अगाडि नै एउटा त्यस्तै कुरा एउटा एकदमै भाइरल भएको थियो, त सबैले थाहा भएकै कुरा हो, हजुरले बुझिसक्नुभयो होला होइन। यो हिसाबले अहिले यो दोस्रो चाहिँ यो केस भएको छ भनौँ, यो अहिले यसरी मिडियामा एकदमै भाइरल भएको कुराहरूमा, यसमा तपाईँहरूले कसरी यसलाई अब निराकरण गर्नलाई कुनै उपायहरू अब अपनाउनु भएको थियो त्योभन्दा पछाडि, अथवा अब के गर्नुहुन्छ?
अब यो कस्तो भयो भन्दाखेरिमा पहिलाको त्यो मारिची भन्ने एउटा चाहिँ विदेशी महिलाको विषयमा भन्नु पर्दाखेरिमा अब त्यो त अब त्यो डिस्कभरीमा र त्यो च्यानलहरूमा सबै कुरो स्पष्टै छ, मैले बताइरहनु परेन। यो कस्तो हुन्छ भने यो धामी झाँक्री बोक्सी यो यस्तो भन्ने कुराहरू हाम्रो देशमा भन्दा नि विदेशमा बढी हुँदो रहेछ। हेर्नुहोस्, त्यो मध्येको एउटा चाहिँ तान्त्रिक मध्येमा त्यो मारिची पर्दो रहेछ। त्यो मारिची त्यो तान्त्रिक मध्ये पर्दाखेरिको अवस्थामा गुरुजी जहाँ चाहिँ मलाई हाम्रो गुरु ध्यानमा बस्नु भएको हुन्छ, त्यहाँ चाहिँ नजानु भन्ने ठाउँमा निषेध गरेको ठाउँमा उहाँ चाहिँ लुकेर जाने। यो गर्ने क्रममा उहाँ चाहिँ मलाई एक दिन चाहिँ माथि रुखको टुप्पामा चाहिँ चढेर चाहिँ हाँगा बसेर चाहिँ उहाँ चाहिँ मलाई यसै गरी यहाँ अहिले मलाई लाइभ गर्नुभएको थियो, लाइभ गर्दो रहेछ। त्यो अकस्मात भनिन्छ त्यहाँ एउटा ढेँडो बाँदर आएर चाहिँ हिर्काएर लडायो भनेर चाहिँ अरूहरूले भन्छ। त्यो बेला मैले देखेको त होइन। जे होस् उहाँ रुखबाट खस्यो, खसी उहाँको हात खुट्टाहरू बल्ल भाँच्यो भनेर थुपारेर बस्यो। त्यहाँबाट पछि मलाई गुरुजी पनि मलाई भोलिपल्ट आएर गुरुजीले मलाई त्यो भाँचेको हात खुट्टाहरू पनि के भयो भनेर चाहिँ उ गर्नुभयो, राम्रो भयो भन्ने खालको कुराहरू फेरि सबैले भन्यो। यो त जाँदो रहेछ घरिघरि गुरु कहाँ नजाऊ भनेको त निषेध गरेको ठाउँमा नजाऊ भनेर भने घरिघरि जाँदो रहेछ। यो त बाहिर जाऊ भन्ने मान्दैन, त्यहाँ निषेध गरेको ठाउँमा नजाऊ भन्ने मान्दैन यो त भनेर उसलाई चाहिँ त्यो एउटा चाहिँ कोठामा चाहिँ मतलब यता ठाउँमा चाहिँ योभन्दा बढी जान्दैन भनेर एउटा दुई तिनजना हाम्रै मान्छे राखेर उसलाई चाहिँ जान नदिएको, त्यसैलाई नै बन्धक भनिदिया हो। यो एउटा कुरो कस्तो भन्दाखेरिमा पत्रकारहरूले एउटा हुबहु सत्य कुरो चाहिँ गरिदिया भएदेखि त्यो मारिचीको कुराहरू चाहिँ यहाँ आउँदैन थियो। उसलाई त्यहाँ जान नदिएर त्यहाँ रोकिदिएको, त्यसैलाई चाहिँ बन्देज भनेर त्यहाँ मतलब बन्धक राख्या भनेर हावा पिटिदियो। भएको चाहिँ त्यो हो, अरू के होइन।
त्यो पछि तपाईँहरूले जस्तो अहिले यो केससम्म आएको छ, यो पिरियडमा चाहिँ गुरुलाई चाहिँ यस्तो यस्तो लान्छनाहरू आउँदो रहेछ भनेर कुनै तपाईँहरूले निराकरण गर्नलाई कुनै उपायहरू केही अपनाउनु भएको थियो?
अब नम्बर 1 गुरु त अब गुरु परमात्मा सर्वज्ञ सम्बोधी होइन, अब हाम्रो चाहिँ मतलब परमात्मा भगवान् हुनुहुन्छ। उहाँबाट यस्तो घटना घट्छ भन्दा हामी जीवनमा कहिले कल्पनासम्म पनि गर्दैन, कल्पना पनि गर्दैन। र यो पनि मतलब भनौँ यो घट्ने यो भएको कुरा पनि केही होइन। उहाँले पैसा चोरी गरिदियो, पटक पटक चाहिँ काजुकमा पैसा चाहिँ चोरी भइराखिरहेको, कसले चोर्यो कसले चोर्यो यही हिसाब किताबमा चोरी भयो भने चुप लाग्यो बस्यो, चोरी भयो भने चुप लाग्यो बस्यो। यही क्रम हुँदा हुँदा एक दिन चाहिँ उहाँले चाहिँ 8 लाख रुपियाँ दाम चोरिदिएको अवस्थामा रङ्गे हात फेला पर्यो। रङ्गे हात फेला पऱ्यो, यो कुरा यसरी चाहिँ आएको हो। उहाँलाई चाहिँ अनि पैसा चोरीको रङ्गे हात फेला परेपछि उहाँलाई त अब हामीले चाहिँ मतलब कारवाही गर्नै पर्यो। कारवाही के गर्ने त? अब हामीले जेलमा लगेर थुन्ने होइन, कुट्नु भएन, पिट्नु भएन। काजुकोबाट हाम्रो जे अधिकार थियो काजुकोबाट हामीले चाहिँ नि उनलाई चाहिँ पदमुक्त गरेर पठाइदिने भनेर चाहिँ हामीले चाहिँ यसरी बाहिर पठाइदियौँ। अब पठाइदिएपछि बाहिर चाहिँ यो को को चाहिँ के के अब हाम्रा चाहिँ धर्म विरोधी, हाम्रा चाहिँ पनि अब हामीप्रति अब हुन त हामी सर्व जगत प्राणीको सुख शान्ति समृद्धि उन्नति र प्रगतिको लागि कामना र ध्यान गर्ने गुरुको चाहिँ मतलब चाहिँ अब चाहिँ ठाउँमा अब यस्ता प्रकारका दानवहरू को कोले भेटेर यस्तो प्रकारको चाहिँ मतलब चाहिँ नचाहिँदो कुरो लिएर आएर अब अहिले यस्तो चाहिँ मतलब कपोल कल्पित कुरो ल्याएर अब यो हल्लाखल्ली गराइदिएर गुरुप्रति चाहिँ अब सङ्गीन आरोप चाहिँ लगाइदियो। यो निराधार, यो हुँदै नहुने जीवन अब हामीले कहिले पत्याउँदै पत्याउँदैन यो कुराहरू त हामी त।
हजुर, यो आरोपले जति हाम्रो सङ्घलाई होइन, तपाईँको धर्म सङ्घलाई अनि धर्मगुरुलाई जति आँच पुगेको छ नि, यसको अब तपाईँहरूले कानुनी उपचार खोज्नुहुन्छ कि हुन्न?
अब यो अब हामी यो चाहिँ मतलब अब हामी के गर्छौँ भने हामी अब सर्व जगत प्राणीको एक जगत एक धर्म एक प्राणीको सिद्धान्त बोकेको धर्म भएको मैत्री धर्म भएको कारणले गर्दा हामी यस्तो धेरै नाना भाँती कुराहरू हामी खोज्दैनौँ। एउटा कुरो चाहिँ के भएको छ भने हामी यस्तो चाहिँ एउटा चाहिँ जगत प्राणीको चाहिँ रक्षा र सुरक्षा गर्ने एउटा चाहिँ मतलब चाहिँ अब सबै अनुयायीकोहरूलाई पनि यस्तो प्रकारको चाहिँ मतलब भनौँ अब लालचना आउँदो रहेछ भनेर हाम्रो चाहिँ हिजो अस्ति छरेर बसेको सङ्घहरू पनि ए अब हामी एकजुट भएर अगाडि बढ्नुपर्ने रहेछ भनेर एकजुट हुने चाहिँ मतलब भने एउटा यो हौसला पनि प्रदान गरेको छ हामीलाई, हाम्रो सङ्घहरूलाई।
त्यही लागिरहनु भएको छ।
एकदमै त्यो लागिरहेको छ। हाम्रो सङ्घहरू एकजुट भएको छ। अब आज हेर्नुहोस् सबैजना आफ्नो घर छोडेर हामीमाथि त यो सङ्गीन आरोप लाग्यो हाम्रो गुरुप्रति भनेर सबै उहाँहरू आउनुभएको त्यो गुरुप्रति चाहिँ यस्तो आरोप लागेपछि अब हामी मर्न मार्ने पछाडि पर्दैन भन्ने हिसाब किताब पनि सबै आइरहनु भएको हो।
हस्, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैत्री मङ्गलम।